दाइ, तपाईँको नाम के हो?
दिपु शाह हो।
के काम गर्नुहुन्थ्यो?
म अफिसमा गर्थेँ।
अफिसमा? कुन अफिसमा?
श्रम विभागमा।
ए, अहिले काम छैन है?
अहिले काम छैन सर।
अहिले कसरी गुजारा टारिरहनु भएको छ?
यताउति कहिले को मान्छेहरू, हजुर जस्तो मान्छेहरू आउनुहुन्छ, अलिअलि दिनुहुन्छ, कहिले क्लबहरूले भात दिन्छन्, कहिले को आउनुहुन्छ अनि खानासाना दिनुहुन्छ।
हजुर। हजुर।
खाना त खाइरहनु भएको छ?
खाइरहेको छु सर।
ए,
बिहान बेलुकै खाना खाइरहनु भएको छ?
अँ, बिहान बेलुकै खाइरहेको छु सर।
ए, अहिलेसम्म कसले सहयोग गर्नुभयो हजुरहरूलाई?
एउटा क्लबले, एउटा मारवाडी सेवा समितिले, अनि एउटा बाहिरको मान्छे को कहिले को कहाँबाट आउनुहुन्छ, कहिले कहाँबाट आउनुहुन्छ।
ए हजुर, यतै बसिरहनु भएको छ?
हजुर, यतै बसिरहेको।
अनि राति सुत्ने बेलामा चाहिँ के गर्नुहुन्छ?
हामी मेरो त कोठा छ।
कोठा छ,
हजुर,
कोठामा सुत्नुहुन्छ?
त्यहाँ गएर सुत्नुहुन्छ। ए
त्यहाँ सुत्छु।
ए,
सरकारले हामीलाई अलिअलि खर्च पनि व्यवस्था गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
सरकारलाई के भन्न चाहनुहुन्छ?
हाम्रो यो बन्द त खास गरी हाम्रै लागि हो होइन, तर बन्दले गर्दा हामीलाई मेन कुरा पैसाको, चामलको, रासनको एकदम सास्ती भयो क्या सर, अरू कुरा भन्दा पनि।
हजुर। हजुर हजुर।
घरमा सुत्दा सुत्दा बिरामी होला जस्तो पनि भयो क्या, सन्चो नहुने रोग लाग्ने त्यस्तो पनि भइरहेछ।
हजुर। त्यही त, उहाँले अब नाम्लो लिएर बसिरहनु भएको छ है, तपाईँ के भन्न चाहनुहुन्छ सरकारलाई?
म त के भन्न चाहन्न, अब के भन्नु होइन। अब कोठा सुते पनि अब भोलि प्यालेस होला भन्ने डर छ। अब हामी त भारी बोकिराख्ने मान्छेलाई, हाम्रो पसिना बगाउने 4 तला 5 तला 9 तला चढ्ने मान्छेलाई अब कोठा सुतिराख्दाखेरि हाम्रो अब ज्यान पनि ऊ होला, भोलि प्यालिस होला, दिमाग टेन्सन होला, भोलि ब्लड प्रेसर हाई होला। हाम्रो त त्यही हो। अब हामीले पनि अब खाइरहेको छ रात, अब त्यही हो, अब के भन्नु।
अब हामी त अब यस्तो बाहिर कोठामा बस्दा बस्दा पनि दिक्क लागेर आउँछ। बाहिर हिँड्दा पनि हिँड्न दिँदैन पुलिसहरूले। अब हाम्रो त खानासाना यतै दिइरहेछ, बाँडिरहेछ हल्का फुल्का। अब हाम्रो काम नभए पनि म हप्ताभरमा खाना यहाँ क्लबले कहिले बसन्तपुरबाट कहिले कताबाट गर्दैछ।
कसले बाँड्नु भएको छ खाना?
तपाईँहरूले जसरी अलिअलि ल्याउनु भएको छ होइन, खाना चाहिँ खाने पाइरहेछ।
हजुर।
तर त्यो कोठामा सुत्न चाहिँ हामी कोठामै सुत्छौँ।
हजुर।
अब अहिले खर्च सर्च छैन, अब के गर्ने त नि, अब त्यत्तिकै बसेर बसेकै छौँ दिनभरि।
एउटा
बिस्कुट गरिदिने।
दिनेश दाइ, कतिजनालाई यहाँ बाँड्नुभयो तपाईँले?
हामीले लगभग 30 जना जतिलाई बाँड्यौँ होला यहाँ।
के के बाँड्नुभयो?
हामीले चाहिँ यो चाउचाउ, बिस्कुट, चिउरा अलिअलि ल्याएको थियौँ। अब अलिअलि छ, अझै पनि मान्छे आइरहनु भएको छ।
हजुर।
अनि त्यो मान्छेलाई बाँड्दैछु अलिअलि।
हुन्छ।
अलिअलि ल्याएको थिएँ, सिधै भोलितिर पनि आउँछौँ होला हामी। अरू यति हो छैन, सिधै सबै। पछि भोलितिर पनि आउँछौँ हामी। हुन्छ हुन्छ। हामी सकेसम्म तपाईँहरूलाई अरू पनि केही गरिदिन्छौँ।
अब सरकारबाट राहत नगरे नि तपाईँहरूले स्टुडेन्टबाट चाहिँ अब चाहिँ आउनुभयो र हामीलाई राहत दिनुभयो। अब सरकारले हामीले अहिलेसम्म राहत दिएको छैन होइन। कोही अब समाजसेवीबाट अब यता क्लबबाट चाहिँ हामीलाई चाहिँ अब खानासाना दिइरहेको छ। सरकारले अब अहिलेसम्म हेरेको छैन हामीलाई चाहिँ होइन, पक्कै नै। अब तपाईँ स्टुडेन्ट भएर पनि यसरी हेर्नु भने सरकारले चाहिँ किन नहेर्नु भएको? सरकारले पनि हेर्नु पऱ्यो त। तत्काल के अरे अब यस्तो इमर्जेन्सी छ, न गाडी खोलेको छ, न घर जान पाएको छ। अब यसरी नाम्लो बोकेर हामी हिँडिरहेको छ होइन। हामीलाई त चाहियो त, केही न केही त राहत त चाहियो नि। यहाँ न जान दिएको छ, न यहाँ बस्न दिएको छ। यहाँ पनि लट्ठी भाँटा साटे अनि ननिक्लिने, अनिखेर के त राहत त दिनु पऱ्यो त सरकारले, किन नदिने?
बाहिर निस्किन पनि नदिने क्या।
तपाईँ स्टुडेन्टहरूले चाहिँ गर्नुभयो, सरकारले चाहिँ किन नगर्ने? त्यही मेरो वास्तवमा सरकारले चाहिँ केही न केही गर्नुपर्ने, सरकारले अहिले गरेको छैन। कोही मान्छेहरू हाम्रो क्लबका मान्छे हामी भारी बोक्छौँ होइन, भारी बोकेको क्लबकोले हामीलाई खानासाना दिइरहेको छ। बेलुका पनि हामीलाई यहाँ 2 बोतल 3 बोतल पानी खानासाना हामीलाई दिइरहेको छ। तपाईँ जस्तो स्टुडेन्टहरूले पनि हामीलाई आएर सहयोग गर्नुभयो, तर सरकारले गरेको छैन। कोरोना भाइरस भनेको हाम्रो देशमा फैलेको होइन, बाहिरबाट आएको यो कोरोना भाइरस हो। नडराउनु, नआत्तिनु, नमातिनु भन्छ नि पुर्खाले, त्यस्तै हो। आत्तिनु हुँदैन।
कति दिन भयो तपाईँले नखानु भयो?
बिहान यहाँ भात दिइरहेको छ।
बिस्कुट है, चाउचाउ रहेछ। चाउचाउ। बिस्कुट।
बिस्कुट पाइसक्नु भएन? पाउनु भयो भने चाहिँ बिस्कुट पाउनु भयो? बिस्कुट पाइसक्नु भयो?
के के भयो यहाँ? के के बाँड्नु भयो?
चाउचाउ, बिस्कुट, चिउरा चाहिँ बाँड्यो।
कतिजना?
अलिअलि छ, यो चाहिँ उतातिर
कति 20जना जतिलाई बाँड्नु भयो?
लगभग 20-25 जना भयो होला। चिउरा खानुहुन्छ?
चिउरा छ?
चिउरा त सकेछ, अब भोलितिर आउँला है हामी। यहीँ बस्नुहुन्छ तपाईँहरू?
अब यहाँ।